साथीहरू, माइक्रोसफ्ट अफिसको वर्डमा चाहिँ हामीले विभिन्न भिडियोहरू हेरिसक्यौँ र हामीले चाहिँ प्रिभियस भिडियो हामीले अलरेडी हेरिसक्यौँ हामीले कसरी फाइलहरूलाई सेभ अथवा सेभ एज गर्ने भन्ने बारेमा। र साथीहरू, आज हामी कुरा गर्नेछौँ कट, कपी र पेस्टको बारेमा हामी कुरा गर्नेछौँ। साथीहरू, हामीले कसरी यसलाई कट गर्ने, पेस्ट गर्ने र कपी गर्ने भन्ने बारेमा। So without delay let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। टेक्नोलोजी सम्बन्धी टिप्स र कम्प्लिटली माइक्रोसफ्ट अफिसको ट्रेनिङ भिडियोको साथमा ओपन सोर्स सफ्टवेयर या लिनक्सको बारेमा नेपालीमा सिक्न चाहनुहुन्छ भनेपछि टेक एनपिएल च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, आज हामी कुरा गर्नेछौँ कट, कपी र पेस्टको। साथीहरू, तपाईहरुलाई थाहा नै छ कट, कपी र पेस्ट भनेको एउटा पपुलर अप्सन नै हो, राइट? हाम्रो चाहिँ भनौँ अब अफिसमा या हामीले चाहिँ कम्प्युटरको लागि चाहिँ एकदमै पपुलर हो। हामीले चाहिँ इभन हामीले चाहिँ कुनै पनि सफ्टवेयर डेभलप गर्दाखेरि पनि हामीले यही नै युज गरिन्छ, कपी पेस्ट भनेको त हाम्रो हुन्छ नै। सो साथीहरू, अब हामी यसको बारेमा कुरा गर्ने साथीहरू, जुन हाम्रो चाहिँ माइक्रोसफ्ट अफिसको वर्ड छ, वर्डमा पनि हामीले चाहिँ पेस्टको अप्सनहरू पनि हुन्छ, विभिन्न तरिकाले तपाईँहरूले पेस्ट गर्न सक्नुहुन्छ। फर इक्जाम्पलको लागि साथीहरू, अब हामी चाहिँ तपाईँले देख्नुभएको छ यसको जुन फन्टहरू छ, डिफ्रेन्ट तरिकाको फन्टहरू छ भने चाहिँ तपाईँले देख्नुभएको छ यो स्टाइलहरू डिफ्रेन्ट स्टाइल छ। या त हामीले चाहिँ यही माथि लेख्यौँ भन्यो भने त सेम लेख्छौँ। यदि हामीले चाहिँ पेस्ट गर्दाखेरि या कपी गर्दाखेरि सेम कसरी गर्ने या डिफ्रेन्ट डिफ्रेन्ट तरिकाका स्टोरीहरू कस्तो छन् भन्ने बारेमा साथीहरू, कट यहाँ चाहिँ विभिन्न तरिका तपाईँले गर्न सक्नुहुन्छ। र साथीहरू, तपाईँहरूमध्ये धेरै जसो साथीहरू डेफिनेटली कपी, पेस्ट र कटको बारेमा त थाहा नै छ। साथीहरू, सबैभन्दा पहिला अब हामीले यसलाई हाइलाइट गरौँ। हाइलाइट गरिसकेपछि साथीहरू, तपाईँले चाहिँ यसको जुन डाइरेक्ट यहाँ पनि देख्न सक्नुहुन्छ अप्सनहरू, या तपाईँले राइट क्लिक गर्नुभयो भने जुन चाहिँ हाम्रो माइक्रोसफ्ट अफिसको चाहिँ विभिन्न जुन एप्लिकेसनहरू छ त्यहाँ तपाईँले राइट क्लिक गर्ने बित्तिकै तपाईँलाई थाहा हुन्छ कि अब त्यहाँ गर्ने के या तपाईँलाई चाहिने अप्सनहरू। जस्तै तपाईँले देख्न सक्नुहुन्छ कट यहीँ छ, यसको कपी यहाँ छ, त्यसै गरी पेस्टको यो तिनवटा अप्सन तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले यसले पेस्ट गर्छ। त्यसै गरी साथीहरू, तपाईँले चाहिँ फन्टहरू भएर विभिन्न अप्सन यहाँ पनि हेर्न सक्नुहुन्छ। यसको कलर चेन्ज गर्नको लागि विभिन्न अप्सन, एउटा अप्सन त साथीहरू तपाईँले यहाँबाट साथी सिम्पल तरिकाले कट र कपी पनि गर्न सक्नुहुन्छ। साथीहरू, अर्को तरिकाले तपाईँले गर्न चाहनुहुन्छ या ट्रेडिसनल तरिकाले तपाईँले गर्नुहुन्छ भने साथीहरू, तपाईँलाई सबैभन्दा पहिला चाहिँ रिबन बारमा जानुपर्ने हुन्छ। रिबन बारमा गएपछि तपाईँलाई होम ट्याबमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ कट, कपी र पेस्ट अप्सन तपाईँले यहाँ देख्न सक्नुहुन्छ। या त त्यसै गरी तपाईँहरूले चाहिँ फर्मेट पेन्ट पनि यहाँ देख्न सक्नुहुनेछ। र साथीहरू, यदि तपाईँहरू चाहिँ एक्सपर्ट हुनुहुन्छ या तपाईँहरू त्यो छिटो काम गर्न चाहनुहुन्छ भने तपाईँलाई सजिलो तरिकाले सर्ट की पनि युज गर्न सक्नुहुन्छ। जुन सर्टकट की छ हाम्रो चाहिँ कन्ट्रोल प्लस एक्स भनेको चाहिँ कट गरिन्छ, कन्ट्रोल प्लस भीले चाहिँ पेस्ट गर्छ र कन्ट्रोल प्लस सीले चाहिँ कपी गर्छ। त्यो चाहिँ तपाईँहरूलाई थाहा नै छ। साथीहरू, अब हामी एउटा वर्ड भनौँ बाहिरबाट लिएर आऊँ न एउटा है। साथीहरू, मैले चाहिँ अब यो टेक एनपिएल च्यानलकै ऊ खोलेको छु। त्यसपछि हामीले चाहिँ यहाँदेखि यहाँसम्मकोलाई कपी गरौँ। कन्ट्रोल प्लस सी तपाईँले गर्न सक्नुहुन्छ या तपाईँले राइट क्लिक गरेर यहाँबाट पनि कपी गर्न सक्नुहुन्छ। हामीले कपी गरिसकेका छौँ। अब हामी आएका छौँ हाम्रो माइक्रोसफ्ट अफिस वर्डमा र तपाईँले हेर्न सक्नुहुन्छ यसको फन्ट स्टाइलहरू डिफ्रेन्ट छ भनेपछि अब त्यसको चाहिँ डिफ्रेन्ट हुन सम्भावना धेरै नै छ। सो अब हामीले के गरौँ, यहीँ सेममा जाऊँ, इन्टर हानौँ। इन्टर हाम्रो जग्गा ठाउँ हुन्छ, हल्का ठाउँ बन्यो। त्यसपछि मैले चाहिँ राइट क्लिक गरेँ। राइट क्लिक गरेर मैले डाइरेक्ट यो जुन हुन्छ जस्ताको तस्तै पेस्ट गर्छ साथी। यसले चाहिँ जुन तपाईँले देख्नु सबैभन्दा पहिला किप सोर्स फर्मेटिङ भनेको जुन तपाईँले देख्नुहुन्छ जस्तो उहाँ थियो, जस्तो वेबसाइटमा थियो त्यस्तै यसले लिएर आउँछ। जुन तपाईँले देख्न सक्नुहुनेको छ जस्ताको तस्तै लिएर आउँछ। त्यसै गरी तपाईँहरूले यदि चाहिँ सेकेन्ड अप्सन हेर्नुभयो भने तपाईँले चाहिँ जुन माथिको छ त्योसँग चाहिँ मिलाइदिन्छ, माथिकोसँग चाहिँ उसले मिलाइदिन्छ, मर्ज गरिदिन्छ क्या साथीहरू। माथिको जस्तो फन्ट छ या तपाईँले होइन अगाडि जुन जस्तो त्यसको फन्टहरू छ त्यस्तै मिलाउँछ। र अर्को हाम्रो ए मात्र लेख्यो भनेको ट्याक्स मात्रै आउँछ, नर्मल ट्याक्सको रूपमा आउँछ। त्यस्तो चाहिँ फन्टहरू मिलाउँदैन कि ट्याक्स चाहिँ त्यस्तै ल्याउँछ, त्यो फन्ट त्यस्तै ल्याउँछ, तर ऊ चाहिँ जस्ताको तस्तै मिलाइदिन्न। जस्तो तपाईँले देख्न सक्नुहुन्छ जस्ताको तस्तै मिलेको छैन। त्यसै गरी म अर्कोमा जाँदाखेरि तपाईँले देख्नुहुन्छ हल्का चेन्जेसहरू आइरहेका छन्। त्यसै गरी यदि चाहिँ म लास्टमा गयो भने चाहिँ उसले चाहिँ जुन हाम्रो चाहिँ पेज फर्ममा थियो त्यस्ता जस्ताको त्यस्तै लिएर आएको छ। यो अप्सन भनेको साथीहरू हाम्रो चाहिँ पेस्टको अप्सनहरू चाहिँ यो चाहिँ हो। यसरी हामीले सजिलो तरिकाले विभिन्न तरिकाले पेस्ट गरिदिन्छ। स्पेसली यहाँ चाहिँ अब चाहिँ तिनवटा पेस्ट आइटम चाहिँ जुन देखाएको छौँ त हामीले चाहिँ अरू पनि पेस्टहरू चाहिँ हामीले हेर्न सकिन्छ। जसको लागि साथीहरू हामी जानेछौँ हाम्रो चाहिँ पेस्ट जुन अप्सन छ माथि होममा। त्यसै गरी तपाईँ चाहिँ यदि पेस्ट स्पेसलमा जानुभयो भने तपाईँसँग यस्तो खालको एउटा डायल बक्स आउँछ। तपाईँले देख्नुभएको छ।
HTML सँग गर्ने कि युनिफर्म ट्याक्सको रूपमा गर्ने कि डिफ्रेन्ट को गर्ने भने यहाँ चाहिँ हुन्छ। पेस्ट गर्नको लागि तपाईँले कुनै पनि एउटा चुज गरेर तपाईँले ओके हान्नु भने उसले पनि डिफ्रेन्ट तरिकाले गरिन्छ। देख्नु साथीहरू, अहिले चाहिँ यो एक्ज्याक्टली चाहिँ डिफ्रेन्ट तरिकाको भइसकेको छ। यसरी तपाईँले सजिलो तरिकाले कपी पेस्ट र कट पनि युज गर्न सक्नुहुन्छ, जुन चाहिँ साथीहरू तपाईँले फोटोहरू पनि कपी पेस्ट गर्न सक्नुहुन्छ सिम्पल तरिकाले। जस्तै कुनै पनि फोटो होला, तपाईँले राइट क्लिक गरेर पनि कपी पेस्ट गर्नुभयो भने त्यही अप्सन तपाईँसँग एक्टिभ भएर आउनेछ। र साथीहरू आजलाई यति नै। मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन परेको होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time। र साथीहरू यदि तपाईँहरूमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ कृपया हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।